Taplejung Dokhu Pangbe YouTube channel.
सम्पूर्ण दर्शकवृन्दहरूलाई सेवा र नमस्कार, निहाओ फ्याफुल्ला लासो भन्न चाहन्छु। आज म युरिया बोकेर आउँदै गरेको यहाँनिर मकैको लागि मल, युरिया त के भन्नु र, मल हो नि, त्यो बोकेर आउँदै गरेको। ताप्लेजुङ डोखु पाङ्बे युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। यस्तै छ, पहिले पहिले अब मल भनेको हतपत लगाइँदैन थियो। पहिले मकै छर्नुभन्दा अगाडि मल लगाइन्थ्यो। त्यसपछि पहिले भने फेरि दोस्रो भनेको गोडिसकेर अनि मलहरू खरानीहरू के केहरू लगाएर गरिन्थ्यो। अहिले त युरियामा पुग्यो। त्यस्तै छ, त्यस्तै मल बोकेर अहिले विदेशी मलहरू युज गर्नुपर्ने भएको छ माटोहरू। त्यस्तै रहेछ। कति गाह्रो हो यार, भारी बाङ्गो बाङ्गो पसेर। अलिक अब भारी बोक्न सक्नु छोडेछु। सिमेन्टीको बोरा दुईटा तिनवटा जति बोक्थेँ, धेरै टाढो होइन। जे होस् 5-6 मिटर जतिको बोरा बोक्थेँ, त्यति त बोक्नु सक्थेँ। अहिले त सक्नु छोडेछु। 5-6 मिटर त के को त्यति भारी लगाएर बोक्ने त झनै त्यो त बोक्नु पनि सक्दिनँ। 5-6 मिटर त लगिन्छ होला, तेर्सोमा चाहिँ 1 मिटर 2 मिटर त लगिन्छ भन्दा नि बेसी नै लगिन्छ, 10 मिटर 10-12 किलोमिटर जति, किलोमिटर त होइन मिटर जति चाहिँ लगिन्छ। किलोमिटर त निकै 1 किलोमिटर पुऱ्याउनै गाह्रो हुन्छ नि, त्यसैले एक बोरा नै। तर त्यस्तै हो। ल मेरो भिडियो हेरिदिनु हुने सम्पूर्णलाई नमस्कार। सेवारो टेसी तपाईँलाई नियाउमा लासो टेसी दल्ले भन्न चाहन्छु। कुनै दिन फेरि भिडियो बनाउनेछु। आजको लागि यति नै। ताप्लेजुङ युट्युब च्यानल, ताप्लेजुङ डोखु पाङ्बे युट्युब च्यानल हेरिदिनु हुने सम्पूर्णलाई धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लाइक, सब्सक्राइब र कमेन्ट, बेल आइकन दबाइदिनु चाहिँ, त्यति गरिदिनु चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। सेवारो नमस्ते, निहाओमा।